जानु पर्यो माइत। ला पैसा त मागिन त बुढासित, यहाँ पैसा पनि छैन होला। उही 10-20 रुपियाँ यतिले त कहाँ पुग्छ त भाडा। बुढा
है
पैसा दिन्न, गोडा 5-1 हजार ढिला भइसक्यो भने कहिले पुगेर 5000 पैसा दिन्न, यसो गाडी भाडा साडी भाडा चाहियो।
के भने बुढी, के भन्छ यो?
माइत जान लागे।
अनि सधैँ तँलाई 500 दिए पुग्थ्यो, आज 5000 किन चाहिने?
ए आफूसित त यस्तो छ अनि यसरी के गर्नु यिनी यस्तो यति यति अनि
अनि 500 भए पुगिहाल्छ नि त।
ल 500 भयो, कहाँ 500 छ त?
500 दिन्छु भने
10-20 500ले हुन्छ त? कस्तो कुरा गर्नुहुन्छ अहिलेको जमाना नि 500ले। बल्ल बल्ल माइत जान लाग्छु त्यस्तो गर्नुहुन्छ।
अन्त सधैँ 500ले पुग्ने, आज किन नपुग्ने?
ल यसो केही कोसेली लान पर्यो, यताउता माइती जान पर्यो, कस्तो कुरा गर्नुहुन्छ कि 500ले त गाडी भाडा पनि पुग्दैन।
ए बाबा, 50 रुपियाँले गाडी भाडा त्यहाँ पुर्याउँछ, 450 के के लाने हो? पहिला पहिला तैँले त्यही गर्थेस्, त्यही गर्न, किन चाहियो तँलाई पैसा?
पहिला पहिला त आजभन्दा 20 वर्ष अगाडि गराएको थिएँ होला नि, अब पुग्छ त? सरेको 5000 दिनु के मलाई ढिला भयो, यतै अल्मलाउनुहुन्छ र अनि कहिले त्यसो गर्नु।
छैन। ए रुखमा टिप्ने हो, त्यहाँ रुखमा फलायो भने त पैसा तँलाई 5000 दिनलाई।
तिमीलाई चाहिँ जे खाने हिँड्न डुल्न चाहिँ हुन्छ, मलाई चाहिँ गाडी भाडा चाहिँ अब माइत जाँदाखेरि 5,000 पैसा दिनु हुँदैन?
ए तँलाई अहिले 5-5 हजार माइजनलाई दिएर अनि भरे चाहिँ के तेल मसला नखाएर के पात पकाएर खाने?
कस्तो के कस्तो, किन यस्तो गर्नुहुन्छ के?
तरकारी किन्नु पऱ्यो, तेल किन्नु पऱ्यो, मसला किन्नु पऱ्यो।
बल्ल बल्ल यस्तो 2 वर्ष 3 वर्षमा माइत जाँदा पनि यसो गर्ने भने आमा उहाँ सिकिस्त बिरामी छन् अरे, केही लैदिउँ यसो।
नौटङ्की, बिहान भर्खर मेरो सालोसँग कुरा भएको थियो, सबै हामी आराम छौँ, भिनाजु ठिक छौँ भनेर भनिरह।
तपाईँ धेरै नाटक नगर्नु के, मेरो माइतीको बारेमा मलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ?
तेरो भाइसँग कुरा गरे बिहान, सन्चै छ, हामी सबै ठिक छौँ, केही केही भएन।
तपाईँको आनी बानी गतिलो नभएर उसले सेयर गर्न नमानेको मेरो भाइले।
चुप लाग, बरु तँमाथि चाहिँ मलाई शङ्का लाग्न थाल्यो।
यो भेनाजुले कुरा बुझ्ने भए पो कुरा सेयर गर्नु, भेनाजु कुरा बुझ्ने होइन, आमा बिरामी होस् कि के अरे बाउ बिरामी होस्, के मतलब?
तैँले त्यो
मलाई अरू थाहा छैन, म हिँड्न लाएँ, मलाई रात पर्यो, मलाई गोडा 5-1 हजार पैसा दिनु, म जान्छु। मलाई यो डबल फसल कुरा गर्नु पनि छैन, तिमी जेसुकै गर जोसुकै बस, मलाई मतलब भएन, म जान लागेको ल्याऊ।
ए बाबा, अनि तँलाई 5000 लिएर गएर के आमाको उपचार गर्नु तैँ जाने हो र? लाने भए 500 लैजा, 5000 त म दिन्न।
500ले पुग्दैन के? होइन आमा बल्ल बल्ल बिरामी भइछिन्, यति केही खालिन् किनेर लैदिउँला, माइत जान लाखी छु, 5,000 अहिलेको जमानामा के पैसा हो र? किन यस्तो गर्नुहुन्छ है? दुनियाँले सुन्दा पनि के भन्ला, माइत जाँदा एउटा स्वास्नीले 2 वर्ष 3 वर्षमा माइत जाँदा 5,000 पैसा मागिछ अरे, तपाईँलाई के भन्छ? तपाईँको इज्जत कहाँ जान्छ?
नाटक नगर्न बुढी, नाटक। पहिला पहिला चाहिँ तँलाई 500 भए पुग्छ बुढा भन्ने, 500 लिएर जाने। अब अहिले चाहिँ बिहान मैले तेरो भाइसँग कुरा गर्दाखेरि हामी सबै सन्चै छौँ, ठिक छ भन्ने। अब तँ अहिले 500 माग्ने कि त 5000 मागेर पहिला जान लाइस्?
5,000ले मलाई पहिला लैजाऊ भने त जान्छु, किन यो रात दिनको किचकिच सहनु परेको छ र? तपाईँलाई पनि हाई सुख हुन्छ, मलाई पनि हाई सुख हुन्छ, दिनु 5,000, म जान्छु पहिला।
पहिला गएपछि त आनन्द हुन्छ, म सुती सुती कौसीमा राखेर खुवाउँछु तँलाई।
चाहे सुतेर खुवाओस् चाहे पिटेर खुवाओस्, तपाईँलाई के सरोकार भयो त? जब तपाईँलाई छोडेर गइसकेपछि त जति सक्यो मैले दुःख पाएकै त देख्न चाहनुहुन्छ नि, होइन र?
ए त्यसो भए त पहिला जाने भए तँलाई मैले पैसा किन दिनु? बरु उल्टो तिरेर गए, अहिलेसम्म यत्रो यत्रो खुवाएर पियाएर यत्रो पेट बनाएर राखेको छ, बरु तँलाई यो यत्रो ज्यान बनाएको पैसा चाहिँ मलाई तिरेर जा।
यस्तो होइन पैसा दिने तिमीले पायौ, तिमीले हुर्कायौ, मेरा बाबुआमाले पाएनन्, मेरा बाबुआमाले हुर्काइनिन्, यत्रो भुँडी बनाएको हौ तिमीले ल्याएर खाइपियाइ गरेर यहाँ मलाई।
यो भुँडी सुन्ने त मैले भने हो, कसले भएर तिर? जा पैसा एक 500 नि दिन्न।
लाज शर्म पनि छैन अलिकति। छिटो ल्याऊ, म यहाँ बल्ल बल्ल माइत जान लाग्छु, यसो कसैले केही लान पर्यो, आमालाई भेट्न लाग्छु, आमा बिरामी छन्। मैले कतिचोटि भन्नु के होइन, तिम्रो दिमागले भ्याउँदैन कि क्या हो? मैले भनेको कुरा बुझ्दैनौ?
फेरि फेरि त्यही भनी, फेरि आमा बिरामी, नौटङ्की खाली।
ल हेर फेरि हो के भाइले
त पक्का पनि पहिला जानु लाग्यो पैसा लिएर, को केटा भेट्न जानु लाग्यो, कसलाई खुवाउनु लान लाग्यो कि के हो?
यस्तो गर्ने पनि। लु हिँड, लु हिँड, 10,000 ल्याउ, लु हिँड, दुइटै जाउँ, ल हिँड, ल म जान्न, लु लु जाउ, हिँड हिँड ससुराली, आमा बिरामी भछिन्।
अनि फोन ला त सालो अहिले।
त्यसो गर होइन, तिमीले गर्न खोजे के हो के?
होइन आमा सधैँसम्म बिहान मात्रै अहिलेको अहिले किन यो नाटक?
तिमीले गर्न खोजे के हो? मैले तिमी हिँड भन्दा पनि हिँड्दैनौ, फेरि मलाई पैसा ल्याऊ म जान्छु भन्दा नि जाँदैनौ, के हो के कुरा?
अनि सधैँ आमालाई बिरामी भनेर नाटक किन गरिस् भन्नु, नाटक किन गरिस्?
आमा बिरामी छिन्, नत्र म किन यो ताता घाममा चुच्चाउँदै अहिले जान्थेँ, भोलि र पर्सि आनन्दले जाँदा हुँ, केही चाडबाडमा जाँदा हुँ।
यो नाटक हो, नाटक नाटक होइन, यो नाटक चाहिँ किन गरिस् भन् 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 भन्। तेरो बाटोमा कोही भेट्ने छ कि कसैलाई खुवाउनु छ कि के छ भन्, मलाई भनिहाल, मलाई चाहियो अहिले।
कसरी कसरी सम्झाउनु के यो मान्छेलाई? यो मान्छेलाई कसरी बुझाउनु, कसरी सम्झाउनु? यो मान्छे यो मर्ने बेला आज आएर हिजो 25-30 वर्षको उमेरमा त म गइनँ, अब यो मर्ने बेला म कोसित जाने हो? कस्तो आफू जस्तो संसार त्यस्तै देख्छ भन्थे। मर्ने बेला छोराछोरीको बिहा गरेर नानातिना भित्राउने बेला, के अरे नानातिना खेलाएर बस्ने बेला तँ कोसित हिँड्न लाइस् रे।
होइन कस्तो खालको मान्छे हो यो?
तेरो पक्का पनि केही न केही चाहिँ छ, नत्र तँ यसरी त यस्तै यसरी 5-5 हजार लिएर खर्च गर्ने मान्छे होइन।
आफू त्यस्तो भएर होला अरूलाई त्यस्तो सोच्ने।
माइत गएर त उल्टो आमाको धुतेर ल्याउँथिस्। अब अहिले तेरो कुरा यहाँ यस्तो छ, मेरो आमा बिरामी छन्, 5,000 छ, यहाँ छ उहाँ छ, आमा नभए आमा बिरामी छ भनेर लाएर हेरी ए आमाले दिइहाल्छन् नि आउने बेलामा खर्च, मलाई किन चाहियो, जाने बेलामा भाडा भए पुग्यो, खाजा भए पुग्यो भन्थिस्।
मलाई 5000 पैसा ल्याऊ के म जान्छु। पहिला पहिला आमाका हात पाखुरा चल्थे, दिन्थिन् के रे। अब आमा पनि बुढी हुँदै गइन्, हात पाखुरा बस्दै गए। दाइ भाउजूले खटाएर दिएको पैसा के दिन्छन् त बिचरा बुढाबुढी। पहिला पहिला आफूले गर्न सक्दासम्म छोरीले दुःख पाउँछ कि, छोरीको घर हुँदैन कि, दुई चार पैसा भए पनि दिन पाए हुन्थ्यो। यसो अड्डी दियो, केही मन लागेको कुरो खादियो, ज्वाइँको बानी बेहोरा थाहा पाएर दिन्थे नि। अब त आमा ऊ बुढी भइन्, हात पाखुरा बसे, कसले दिन्छ र देउन् त? अहिले त दिन्निन्, अहिले त भयो भने यसो केही मिठो चोखो लैदियो भने क्वाप्प यति खादिउन्।
ए ज्वाइँको बानी बेहोरा सबै थाहा रहेछ भने त फेरि अहिले पनि देला नि त, त्यसो भए किन दिनु पर्छ मैले ज्वाइँको बानी?
अहिले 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 किन देउन् त? तिम्रा घर दुःख गर्ने, तिम्रा घर घाँस दाउरो गर्ने, तिम्रा छोराछोरी पाउने। अब रात दिन मलाई माइतीले पाल्ने भए त हुँ माइतै बसे भए पनि हुन्थ्यो। के खोज्न आएँ त म यहाँ? छिटो ल्याउ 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 ल्याउ, मलाई यही झमक्क पारिदेऊ के, कतिखेर पुगु के म यो यत्रो बाटो।
खोइ त हिँडेर जानु परेन, गाडीले खुरुक्क लगिहाल्छ सर, गाडी जुन पनि पाइहाल्छ।
त्यही त पैसा ल्याउ, म जान्छु के, जे गर्ने हो घर ल्याउ। खोइ खोइ ल्याउ पैसा, छिटो ल्याउ। हे ढिला भयो, जान हतार भइसक्यो, थेत्तेरी ल्याउ के ल्याउ, जान्छु म, ढिला भयो। त्यसो गर्ने होइन, जोखना फेरि किन हेर्ने हो के जोखना?
तेरो पक्का पनि केही न केही छ, हेर
ल्याउ के ढिला भयो। म त कसरी होइन यो मान्छे के 5,000 पैसा फुस्काउनलाई यस्तो गर्ने, भोलि पर्सि तिनी छोराछोरीको बिहे गर्दा के गर्ने होला यो मान्छेले?
होइन त जान्ला माइत जान्ला होइन क्या हो?
यो मान्छेले पैसा दिने होला कि नदिने होला? होइन दिन्छौ कि जाम म?
हेर्न फेरि यो उहाँ माइत जानलाई खर्च माग्दा छोराछोरीको बिहाको कुरा ल्याएर जोड्छ, तेरो यो खुसी क्या हो?
अनि 5,000 मलाई दिनलाई यसो गर्छ, भोलि पर्सि ठुल्ठुलो खर्चमा के गरौँला भने के गर्ने जस्तै रहेछौ, औकात त गर्ने जस्तै देखायौ।
गरिहाल्छु नि, मेरो कर्तव्य हो, मैले गरिहाल्छु नि।
5,000 माइत जाँदाखेरि आफ्नो स्वास्नीलाई दिन्नन् मान्छेले पैसा।
ल ल त औकात भए मान्छे आफै भाडा हालेर आफै गरेर जा, ल जा जा, त औकात भएको रहेछस् नि होइन, तँलाई औकात कसले बनाएको?
त्यसो गर्ने त्यसो गर्ने। ल तिम्रो पैसा तिमी आफै राख, तिम्रो पैसा तिमी आफै राख। लु कसलाई खुवाउने रहेछ खुवाउ, म जान्छु। लु म गएँ। दिन्छौ कि दिन्न? मैले लास्टचोटि सोधेको छु पैसा मलाई।
तेरो मलाई आज शङ्का त्यही छ, हेर केही न केही तेरो भर चाहिँ छैन। यो 5-5 हजार तैँले कहिले नमाग्ने मान्छे, उल्टो माइतीबाट ल्याउने मान्छे आज माया छ। ल ल
खै ल्याउ भयो। 1 2 3 4 5। ल यति भयो, गएँ। लु गएँ है म, राम्रै घर गरेँ, घरमा घाँस हालेँ।
जा जा जा।
लु म गएँ।
यसले यसरी कहिले पैसा माग्ने थिएन, आज 5-5 हजार मागी। यसले कोही केटा पक्का पनि भेट्न लाग्छ यो हो कि यसले कोही केटालाई खुवाउन ल्यायो यो। यसले अहिले आएर बुद्धि बिगारे जस्तो यत्रो समयपछि आइमेको भर हुन्न, लौटेर पहिलो जान्छ भन्छन्, के भर हो र? यसका पछि पछि कहाँ खर्च गर्दा चाहिँ हेर्न जानु पऱ्यो। अब जान्छु म नि, कहाँ पुगी खोइ, जानु पर्यो।
बल्ल बल्ल झगडा गरेर यति 5,000मा है। उहाँ नानीलाई कति दुःख छ। नानी
भाउजू आउनुभयो?
ढिला भयो भने दाइसित उहाँ कचकच गर्दा गर्दा कराउँदा कराउँदा कति हैरान छ।
दिनु त भयो नि।
बल्ल बल्ल माइत जान्छु भनेर कहाँ जान लाइस रे, कुन केटालाई भेट्न जान लाइस रे, यो 5,000 लगेर सधैँ 500 लिएर जान्थिस्, आज के हो तेरो, यो के नाटक हो भनेर मलाई अलिअलि गरे छैनन्। हेर्नु त बल्ल बल्ल अब आफूसित थिएन के अरे। 2 3 4 5 यति भए पनि अलिअलि त थपन थापन त हुन्छ नि, यति भए पनि।
भाउजू तपाईँले मलाई यति ठुलो गुण लाउनु भयो नि, म तपाईँको गुण कहिल्यै तिर्न सक्दिनँ।
अनि त्यो भयो भयो अब के गर्नु। उहाँ दाइले
मलाई कति दुःख परेको बेलामा अहिले यस्तो सहयोग गर्नुभयो, दाइले केही भन्नुहुन्न, मलाई खोजी नि गर्नुहुन्न कहिले।
कहिलेकाहीँ सोध्छन् के अरे, त्यसको कोही बिरामी छ भन्छन्, यताउता गर्छन्। अब के गर्ने, यी माइत जान्छु भनेर नाटक पारेर यी झोला सोला बोकेर अनि त्यसपछि देखि दे नत्र तेरो घर बस्दिनँ, यो गर्दिनँ त्यो गर्दिनँ भनेर बल्ल बल्ल रोएर कराएर त्यो 5,000 फुस्काएर हिँडे कि कहाँ पहिला जान लाइस पो भने छन्।
दाइको त शङ्का गर्ने बानी पहिल्यैदेखि हो, आमा पछिको आमा हो भाउजू भन्थे। आज आएर मलाई पक्का भयो, मलाई यस्तो आपद पर्दाखेरि यति सहयोग गरिदिनु भयो, तपाईँको चाहिँ कति साह्रो।
अब यतिले त हुन त के हुन्छ र, त्यही पनि यसो थपन थापन गर्नु, दबाई गर्नु भाइलाई। अब के गर्ने, बिरामी भए अब के गर्नु, छैन स्थिति घरमा, के गर्नु, पैसा नि कहाँबाट ल्याउनु। दाइ त्यस्तो गर्छन्, एक रुपियाँ फुस्काउँदैनन्।
तपाईँलाई भरे फेरि दाइले कुट्ने हो कि घर गएपछि?
आ माइत गएँ, खर्च सर्च गरेँ भन्छु नि, के भयो त।
उता कुरा मिलाउनु है भाउजू, यति भए पनि ज्वाइँलाई दबाई किन्न पुग्छ, अलि दिन भने नि खर्च टर्छ, त्यसपछि म फेरि आफै म्यानेज गर्छु।
यसो दबाई सबाई खुवाउनु।
ल भाउजू, दाइले गाली गर्ने हो कि तपाईँलाई?
त्यही त, जसरी भयो। दाइले गाली गरे नि म जे गर्न पऱ्यो भने जे बिहोर्नु पऱ्यो नि म बिहोर्छु नि। पहिला त दबाई मुलो गर्नु, के अरे भाइलाई विषय पार्नु, केही पिर नगर्नु। यताको त मेरो छँदैछ नि, उता बिरामीलाई चाहिँ केयर गर्नु। बल्ल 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 त्यही 5 वटा हजार फुस्काएँ, अब धेरै सकिनँ त, नत्र 10 वटा हजार भयो भने ल्याइदिन मन थियो नि। के गर्नु सकिनँ।
होइन भाउजू, मलाई धेरै ठुलो गुण लाउनु भएको, यस्तो दुःख पर्दाखेरि यति साथ दिनुभएको, आमाले भन्दा बढी गर्नुभएको, यसरी भागेर हिँड्ने दाइले एकचोटि वास्ता गर्नुभएको छैन, तपाईँले त मलाई यति साथ सपोर्ट गर्नुभएको, त्यही नै मलाई ठुलो कुरा छ। यति भए ज्वाइँलाई एक महिनाको दबाई आउँछ, त्यसपछि बरु म केही गरौँला नि है भाउजू।
त्यही त हुन्छ, पिर नगर्नु, दबाई सबाई खुवाउनु। यसो फेरि 1-2 हजार तरकारी किन्न लिए भनेर जम्मा पार्न सकेछु भने फेरि पछि मैले दिउँला, के अरे त्यही गरौँला। फेरि दाइलाई थाहा नहोस् मैले यहाँ ल्याएर दिएछ भन्ने, मैले उतै माइततिर खाएँ उतै उ गरेँ भन्छु कि, उसलाई बहिनीलाई लगेर देखा भन्ने चाहिँ गर्दिनँ कि, थाहा दिन्न मैले,
थाहा पायो भने तपाईँलाई मार्नुहुन्छ दाइले, दाइको रिस कति कडा छ।
दिन्न भन्दैन। मैले माइततिर लगेँ खाएँ उतै सिद्धियो, अब छैन भन्छु नि। बिहानै शङ्का गरिरहन्, सधैँ 500 लिएर जान्थिस्, आज 5000 किन लगेछ यस्तो भनेछन् भन्न त अब भनिरहन्छन्, एकछिन कराउँछन् उर्छन्, मान्छे मर्न लाग्यो मान्छे त बचाउनु पर्यो नि।
पऱ्यो के अरे भाउजू, सबैको भाउजू तपाईँ जस्तै परिदियो भने त कति राम्रो हुन्थ्यो होला है। म यसरी हिँडे पनि आफू खुसी गरेँ नि कति राम्रो गर्नुभयो।
त्यही त, ल पिर नगर्नु, चिन्ता नगर्नु, जानु। अब उता भाइलाई एक्लै छोडेर आएको होला, जानु, म पनि जान्छु। अब अहिले नै किन फर्केर आइस भन्ने होला नि दाइले, फेरि दाइ कतै गयो कि छैनन् कि घर।
अब एकछिन कि बजारतिर बस्नु अनि बिस्तारै भरे भरे जानु न त।
हुन्छ, म जे गरेँ नि गरौँला, के अरे पिर नगर्नु होला, दबाई सबाई खुवाउनु। फेरि यसो 1-2 हजार जम्मा गरेँ भने म यसो केटाकेटीको हातमा पठाइदिउँला, नभए तपाईँलाई छुस्स बोलाउँला के हुँदैन। ल पिर नगर्नु, यसैले गर्नु।
हस् भाउजू, हस् हस्।
अब यति 5000 मात्रै भयो र अरू केही छैन के अरे, अब के दिउँ अब सुन सुन पनि यही एक सरो फेरि दाइले कहाँ हालिस् भन्छ नि, यही एउटा झुन्डाएको छु।
भयो भाउजू, मलाई यति ठुलो गुण लगाउनु भएको छ, यस्तो दुःख पर्दा त्यहाँभन्दा मलाई केही चाहिँदैन। आमाले दिने माया, आमाले गर्नुपर्ने काम तपाईँले गर्नुभएको छ, म यतिमै खुसी छु भाउजू। तर तपाईँलाई दाइले गाली गर्नु होला, जानु, म पनि घर जान्छु ल भाउजू।
ल ल ल ल जानु, के अरे दाइले थाहा पाउँछ नि झोला सोला बोकेर हिँड्यो भने माइत जान्छु भनेर।
ल ल
ल जानु, ल ल पिर नगर्नु है नानी, म छु, केही पिर नगर्नु।
ल ल, हस् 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 भाउजू, हस् भाउजू।
ल त्यति भयो त दबाई गरिदिनु नि अलि बेर, यसो ज्वाइँ त बाँच्ला नि, के गर्ने बिचरा माया लाग्छ। जान पर्यो, बजार बसेर जाउँ कि सरासर घर जाउँ कि, मार्ने हुन् कि यति छिटो किन आइस भनेर तनाव छ हौ मलाई पनि, को कसको मन राख्नु के भन्ने हुन् बुढाले, तनाव छ मलाई। बुढा बाटोमा जाँदा जाँदै पैसा हरायो, अब के गर्ने, गाडी भाडा भएन, म त फर्केर आएँ। अब गाडीले त्यत्तिकै लाँदैन, झोलै झोलाई खोज्दै खोज्दै आएँ। बाटामा जाँदाखेरि यसो खस्याएको पारेको थिएँ यहीँ थिएँ, कहाँ झरो कहाँ झरो पैसा 5000 हेर त, झगडा गरेर गएको थिएँ। उफ, बुढासित झगडा नगर्नु हिँड्ने बेला भन्थे, झगडा गरेको पाप लाग्यो, बाटोमा झऱ्यो पैसा। उफ, तनाव बाखा मलाई, खोज्दै खोज्दै आएँ, के को माइत जाने हो, अब पैसै नभइकन के माइत जाउँ, फर्केर आएँ म त। कति दुःख भयो मलाई, पैसा हराइगयो। तपाईँले मेरो पैसा हराएको थाहा पाउनुभयो?
अघि नै थाहा पाइसकेँ बुढी। हेर अब मैले तँलाई शङ्का गरेर चाहिँ अब कोही केटालाई भेट्नलाई गइस् होला, त्यो पैसा लिएर जानलाई होला भनेर गाली गरेँ, के भने कसो भने, अब मैले नबुझेर तँलाई भनेँ। अब यत्रो समयसम्म आफूसँग सँगै बसेको बुढी सधैँ 500 मागेर जान्थिस्, आज 5000 मागिस्, किन यसो गरेँ भनेर शङ्का गरेँ। तर बेकारमा शङ्का गरेँ मैले, तेरो मन राम्रो रहेछ अनि त त्यो पैसा लिएर कहाँ जान्छस् भनेर र साँच्चीकै केटाहरूसँग गइ कि भेट्न भनेर चाहिँ म शङ्का लाएर म पछि पछि गएँ। त्यहाँदेखि चट्ट गएर बहिनीलाई भेटेको मैले देखेको थिएँ। त्यहाँदेखि त्यो लगेर बहिनीलाई पैसा दिइस्, बिचरा ज्वाइँ बिरामी रहेछन्। यत्रो वर्षपछिसम्म मैले बहिनीसँग भेटघाट गरिनँ। अब अहिले ज्वाइँ उसले नि दाइ भाटमा आएर मेरो ज्वाइँ बिरामी छन् भनेर भनिनँ, तँसँग भनिछ। तर ठिकै छ, दुःख परेको बेला माइतले दुःख पोख्नु हो, मलाई पोख्नु तँलाई पोख्नु एउटै कुरा हो। तर दाइलाई नभनेर तँलाई भनी मसँग डराई मलाई आज कस्तो कस्तो लाग्यो बुढी। हेर मसँग तैँले त्यति आफ्नो बहिनीको चाहिँ मेरो बहिनीको तैँले त्यति ख्याल गरिस्, ढाँटेर पैसा लगिस् दिइस्। अब ऊ पनि मेरै आमाको सन्तान हो, एउटै दुध खाएको हामी दाजुबहिनी हो, तैँले राम्रो गरिस्। मैले तँलाई शङ्का गर्नु चाहिँ राम्रो भएन छ कि के गर्नु तँ।
अब सत्य कुरा बोल्यो भने फेरि पैसा छ कि छैन दिनुहुन्न होला भनेर भनेको। उता नानीले फोन गरेर भाउजू म त के गरौँ, दाइलाई भन्न पनि अप्ठ्यारो लाग्छ, भाउजू के अरे भाइ यसरी बिरामी हुनुहुन्छ, दबाई खाने पैसा पनि छैन, मेरो त अलिअलि भएको पैसा पनि सबै दबाई खुवाइहालेँ, के गर्ने होला भनेर भनिन् के अरे नानीले।
अनि के भनौँ के भनौँ बुढालाई अब डाइरेक्ट अब फेरि अहिले के के भन्लान्, बरु माइत जान्छु भन्छु, 5 वटा हजार फुस्काएर लगेर दिन्छु भनेर मैले त त्यही गरेँ अब बुढा।
मैले त्यति नराम्रो भन्दा नि तैँले चुप लाएर सुहाएर पैसा मार जसरी पनि लिएर गएर बहिनीलाई दिस् है। मैले पनि कति नराम्रो सोचेको छु तँलाई।
दिनु पऱ्यो नि, उहाँ के अरे भाइ बिरामी हुनुहुन्छ अरे, अनि दुःख पर्दाखेरि आफ्ना मान्छे त काम लाग्ने हो नि। अनि बिचरा अहिले यस्तो बेला हेरेपछि पो मेरो दाइ भाउजूले यस्तो गरेको थिए भन्ने मनमा पर्छ नि त बिचरा।
त्यही त मैले जे सोचेको थिएँ, मैले सोचेँ भन्दा पनि धेरै राम्रो मनको रहेछ यो बुढी। मैले आज बल्ल अझ झन् राम्रो हिसाबले थाहा पाएँ तिमीलाई।
त्यतिले दबाई गर्दै गर्छु भनेर भनेको छिन्। अब यहाँ पनि के छ र त्यतै दुःख सुख गरेर दिया हो, यसो दुई चार पैसा भयो भने फेरि पठाइदिउँला, पिर नगरिकन जानु भनेर भने। अब पिर गरेका छिन्, बुढा बिरामी भएछन्, अब पिर हुन्छ नि त घरमा।
ल ठिक छ, जे गरिस् राम्रै गरिस्। अब मैले पनि तँलाई जे के भन्नु नहुने कुरा भनेको अरे, नरिसा।
ए भइहाल्छ नि, एउटै घरमा के टेन्सन गरिरहेको। त्यति नगरे भए त तपाईँले दिनुहुन्थेन कि, हुन त अब आफ्नो बहिनीलाई भनेर दिनुहुन्थ्यो पनि होला, अब मोड के हुन्थ्यो। अब मैले
दिन त दिन्थेँ त्यो बेलामा, पहिला गएको बेलामा। अब झोकमा मैले भने गाली गरेँ, म कहाँ नआइज नटेक भने, मेरो दैलोतिर बाटो टुङ्ग्यो नि भने, ऊ पनि आइन। अब अहिले दुःख परेपछि आइछ। अब दुःख परेपछि त जाने ठाउँ त कहीँ नभएपछि त कहाँ जाने हो र, माइतैमा जाने त हो नि, जे जे भयो नि।
त्यही त
मेरो नि मन पलाइहाल्थ्यो नि, तर मेरोभन्दा पहिलातिर मन पलाएछ, जाति भयो बुढी।
दिनु पऱ्यो नि बिचरा। नन्द आमाज्यूलाई पनि आश हुन्छ, आफ्नो माइतीमा यहीँ जन्मे यहीँ हुर्के, अब बुद्धि बिग्रियो एउटासित जानै पर्छ। कोही बिहा गरेर जान्छन्, कोही आफूले मन पराएर जान्छन्, कोही धनीसित जान्छन्, कोही गरिबसित जान्छन्, आफ्नो आफ्नो कर्म त हो नि। अब कसैको धनी केटासित बिहे गरे नि पछि सकिँदै पनि गएका छन्, कोही गरिबसित बिहे गरे पनि आफ्नो हातमा ल्याएर राम्रै पनि भएको छ। त्यस्तै हो, माइतीले एउटा चेलीबेटीलाई चाडपर्व यताउता दुःख पर्दा सम्झेन भने त्यो चेलीबेटीको साह्रै आँसु झर्छ कि, ती आँसुले तिनी दाजु भाउजू अथवा त्यो माइतीले पनि खासै राम्रो हुँदैन कि, चेलीबेटी रोयो भने त्यस्तो हुन्छ के। त्यही भएर दिएर आएँ बुढा, अब के को माइत जानु र, आफ्नो आमा पनि बिरामी त बिरामी हुनुहुन्छ अरे। अब के गर्ने, फेरि दुई चार पैसा चाहियो भने देऊला भनेको छु। यसो बोल्नु बहिनीसित पनि, जे भयो भयो, कसैको कर्म राम्रो हुन्छ कसैको हुँदैन, पिर नगर्नु बहिनी, म छु नि, तेरो दाइ मर्या छु र भनेर भन्नु के भाइ। एउटा माइतीलाई त्यति दाइले भनिदिएपछि त्यो त चार माना भात खाएको बराबर हुन्छ।
ठिक भनिस् तैँले, फोन गर्छु बहिनीलाई एकचोटि।
एकचोटि फोन गर्नु, जे जे भने भने त्यो मैले पैसा दिए भन्ने चाहिँ नभन्नु, बहिनीलाई थाहा छैन के, दाइलाई केही पनि थाहा छैन भन्ने जस्तो भयो, त्यो कुरै पैसाका कुरै नगर्नु।
जे भने ल ल, यस्तो बेलामा पैसा कुरा गरेर बस्छु त मरी।
होइन के भाउजूले लुगाएर लगेर दिएछ भन्ने चाहिँ नभन्नु के, फेरि सबै कुरा गरेछन् भन्ने उसलाई थाहा छैन।
फोन गर, फोन गरिसक्यो। हेलो
हजुर दाइ।
बहिनी,
हजुर।
तिमी खोइ तिमी भेट्न आएनौ? अब ज्वाइँ बिरामी भने त मैले थाहा पाएँ, खोइ त मलाई नि भने भए हुन्थ्यो, खबर गरेनौ, त्यो थाहा पाएर फोन गरेको मैले।
ज्वाइँ त धेरै बिरामी हुनुहुन्छ दाइ, अब फोन गर्न कस्तो कस्तो लाग्यो तपाईँलाई, अब नबोल नआइज भन्नुभएको थियो, त्यही भएर।
त्यो बेला रिसा झोकमा भने, अब अहिलेसम्म रिस थियो, अब त रिस मरिगयो नि बहिनी। अनि अहिले आएर त भने भए भइहाल्थ्यो नि। त्यस्तो घरमा त्यस्तो समस्या परेपछि, पिर परेपछि, तिमी पनि मेरै एउटै आमाको सन्तान हौ, हामी एउटै आमाको दुध खाएका दाजुबहिनी हौँ नि त, तिमीले त्यस्तो किन सोच्नु पर्थ्यो र?
होइन दाइ, अब तपाईँले त्यस्तो नराम्रैसँग भन्नुभयो, साह्रै चित्त पनि दुख्यो, अनि कसरी भन्नु, अब यस्तो दुःख परेको बेला त फेरि आइस भन्नु होला जस्तो लाग्यो, अनि त्यही भएर नभने नि।
होइन, त्यो बेलामा अब मैले बिहा गर्न ठिक्क पारेको केटा तिमीले छोडेर चाहिँ उहाँ तिमी उता दौड्यौ, अनि मलाई पनि यहाँ लाज भए जस्तो भयो, रिसा झोका भन्दै। अब त्यो कुरा गइसके छोरी बहिनी, अब पिर नगर, बरु तिमीलाई केही पैसा चाहियो भने, अब समस्या छ भने भन, म अरू पनि ल्याइदिन्छु, नभए भाउजूलाई पठाइदिन्छु। अब पिर नगरिकन बस ल बहिनी।
हस् दाइ हस्, ज्वाइँ त धेरै बिरामी हुनुहुन्छ, अब खर्च पनि धेरै लागेछ, अब पुर्याउन गाह्रो भएको छ, के भन्नु।
ल म पनि यहाँ अलिअलि घरमा पैसा, घरमा नै होला पैसा, गाउँतिर खोजखाज गरेर पनि अलिअलि पैसा बनाएर म भाउजूलाई लिएर आउँला। तिमी अब पिर नगरिकन बस है।
हुन्छ दाइ, एकपल्ट आउनु न भाउजूलाई लिएर ज्वाइँलाई भेट्न।
ल बहिनी, ल भेट्न आइहाल्छु नि, म आउँदिनँ त अनि।
दिनु न, म बोल्छु के।
ल ल भाउजू बोल्छ अरे।
हेलो नानी,
हजुर भाउजू।
के अरे के छ त अनि, ठिक छ नि?
ठिकै छ।
ए ल ल, अलिअलि दबाई सबाई गर्दै गर्नु, मैले यहाँ दाइसित नै अलिअलि कुरा गरेको छु। के अरे पिर नगर्नु है, हामी छौँ।
हस् भाउजू हस्।
ल ल, कस्तो छ अहिले भाइलाई?
अहिले त अलिअलि ठिकै छ।
दबाई सबाई खुवाउनु पर्छ, के गर्नुभयो?
दबाई ल्याएर खुवाइराख, अब त्यस्तै हो, अब निको हुन त गाह्रै छ भाउजू।
ल ल, म यहाँ दाइसित नि कुरा गरेको हुँ।
अस्ति मैले दिएको पैसा देखेछ नि दाइले, अनि अलि माया गरे खान् कि अब यसो अलिअलि गरेर दिने, यताबाट पनि हेर्छौँ, जसरी हुन्छ बचाउनु पर्छ है बहिनी।
हस् भाउजू हस्।
ल पिर नगर्नु, ल ल राख्नु, ल ल फोन गर्दै गर्नु होला, ल बाई।
हस् हस्।
दुःख परे बेलामा त हेर्नुपर्छ कर माइतीले, हिँड्नु जाउँ। अब के को माइत जाने हो, यी झोला लिएर लगेर बोकेर अनि लु हिँड्नु।
जाने जाने। ल अब यो नाटक गर्ने पनि थिएन, अब पैसा म गाउँतिर खोजेर आउँछु, तिमी चाहिँ भित्र गएर तयार गर्दै गर नि त।
गाउँतिर अब भन्दा बित्तिकै कहीँ त्यो हाम्रो त्यो उठ्नुपर्ने पैसा तल त्यो काइँलाले दियो त,
म गएर उठाएर आउँछु, तिमी चाहिँ भित्र जाऊ ल।
उठाएर त कहाँ अहिलेको अहिले हुन्छ त, मान्छेलाई सुझाव दिनुपर्छ।
ल नभए फोन गर्नु नि त, हिँड नि त ल।
त्यो
फोनमा कुरा गरौँ, म आउँदैछु भनेर, अनि भोलितिर जाउँला नि त बहिनीकोमा।
ल ल त्यो तल गएर लगेको काइँलाले मलाई आपत पऱ्यो, मलाई घरमा पैसा चाहियो भने 50,000 लगेको थियो नि, त्यो पनि दियो भन्नु, उता बहिनीलाई दिनुपर्छ के है।
अँ ल ल, त्यसो बेला त गर्नै पऱ्यो नि, जाउँ।
अँ ल